दर्शकवृन्द, यतिखेर हामी देख्न सक्छौँ दुर्गा प्रसाईले फेरि अर्को पुण्यको काम गरेका छन्। दुबईमा फाँसीको सजाय पाएका दुईजनालाई ब्लड मनी तिरेर नेपाल झिकाइसक्नु भएको छ।
सम्पूर्ण पत्रकारहरूमा नमस्कार। विशेष गरेर एकैछिन न। विशेष गरेर सम्पूर्ण पत्रकारहरूमा नमस्कार। विशेष गरेर आजभन्दा 5 महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा। मेरा छोरा र एकजना धादिङका भाइ, उहाँले भनेको कुरा, धादिङका भाइ चाहिँ यो भाइको नाम के हो? भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाइ आउनु भएको थियो। अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर। र खास गरेर त्यतिखेर सबैभन्दा ठुलो सहयोग गर्ने भनेको हाम्रो प्रकाश दाहालजी हुनुहुन्छ पत्रकार, होइन, जीवन पाण्डे हुनुहुन्छ, अनि अर्को बुलन्द दिवस हुनुहुन्छ। तिनजनाले हामीले उहाँहरूको बुवाको फोटो हामीले सबैजनाले पहल गरेर सार्वजनिक गरेर उहाँहरूलाई देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले, होइन, एउटा भावना भएका व्यक्तिहरूले 200, 400, 1000, होइन, त्यसमाथि पनि उहाँहरूको मगर समाजदेखि लिएर हामी सबैको पहलमा उहाँहरूलाई ब्लड मनी तिरेर 1 करोड 9 लाख 10 लाख मोटामोटी ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ। त्यसमा उहाँहरूको समाजलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ अहिले। र मैले भन्न खोजेको कुरा के छ भने यसरी विदेशमा तपाईँको 7000 भन्दा बढी युवाहरू आज जेलमा छन्। अहिलेसम्म मैले यो स्थितिसम्म आउँदा 48 जना त जेलबाट उद्धार गरेको छ, 37वटा लास ल्याइसकेको छ विदेशबाट शवहरू, 300 भन्दा बढी बेचिएका चेलीबेटीहरू ल्याएको छ। अहिले 7000 भन्दा बढी मलेसिया, दुबई, कतार, साउदी गरेर खाडी मुलुकमा जेलमा युवाहरू छन्। यो काम भनेको राज्यले गर्नुपर्थ्यो, केपी शर्मा ओली र आरजु देउपाले गर्नुपर्थ्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले। आज उनीहरू हामीलाई थुन्ने तस्कर भनेर हिँडेका छन्, हामीले मानव सेवामा लाग्दा पनि। त्यसले गर्दाखेरि यो सरकारको दायित्व के हो र युवा जतिलाई विदेश पठाउने र नेपालमा तस्करीहरूसँग पार्टनरसिप गर्ने यिनीहरू मारवाडीले देश खाइसकेको छ। यो कुरा मैले पटक पटक भनेको छु र म अहिले पनि के भन्छु भने, जोडसँगले के भन्छु भने, यहाँ एउटा कस्तो खालको प्रधानमन्त्री चाहिएको छ भन्दाखेरि फर्स्ट प्रधानमन्त्रीले खाडी मुलुकमा गएर त्यहाँका प्रधानमन्त्रीसँग अनुनय विनय गरेर त्यो युवाहरूलाई आफ्नो देशमा ल्याउने, जेलका युवाहरूलाई यो आफ्नो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। यो मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, मारवाडीसँग साँठगाँठ गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, बिजुलीको बिल मिना गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन। मैले के भने बिजुलीको त्यो 52 अर्ब 24 करोड रुपियाँ पैसा उठाएर आज गरिबको ऋण तिर्दिएको थियो भने यसरी युवाहरू विदेश जानु पर्दैन थियो। र म सँगै के भन्छु भने भाइहरूलाई रोजगारीको कुरो छ। मैले अघि भाइलाई भने रोजगारीको लागि पनि म दुईटा भाइलाई मेरो हस्पिटलमा या होटलमा म रोजगारी जागिर दिन्छु। हामीले यही देशमा सबैजनाले मिलाएर रोजगारी सिर्जना गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी विदेश नपठाउँ। म पटक पटक भन्छु, अहिले पनि भन्छु। र आज हेर्नुहोस्, यी भाइहरूलाई त्यतिखेरै मर्ने स्थितिमा पुगेको थियो, पैसा ढिलो हुने भयो। मैले त्यस पछाडि राजकुमारलाई फोन गरेर यिनीहरूको टाइम 4 महिना सार्न लगाएको, नभए त्यतिखेरै फाँसीको सजाय थियो। र भाइहरू सकुशलसँगले देश आउन सफल हुनुभएको छ। हामीले गर्ने सहयोग यति नै हो र अरूलाई पनि यसरी नै यो देशमा फिर्ता गर्नलाई ल्याउनलाई सबैजनाको चाहिँ सहयोग, सबैजनाको मेन विशेष भूमिका हुन्छ। र सबै युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मेन स्ट्रिमका साथीहरू त यस्तोमा आउँदैन, मारवाडीका पछि लाग्छन्, उनीहरू यसलाई न्युजै भन्दैनन्, होइन, उनीहरूले यसलाई न्युज भन्दैन, कान्तिपुरले यसलाई न्युज भन्दैन नि, अनलाइनले यसलाई न्युज भन्दैन। र आज यो देश जोगाउने जिम्मा युट्युबर साथीहरूको काँधमा आएको छ र हामी सबै नेपालीको काँधमा आएको छ। र अब भाइहरूलाई जागिरको पनि मैले भने नि, दुईजना भाइहरूलाई मेरोमा आउँदाखेरि म जागिर दिन्छु, त्यो भन्दै मैले बिदा लिएँ।
जस्तो यो दुर्गा प्रसाईज्यू, यो अभियानको
उहाँहरूलाई तपाईँहरूले आर्थिक कति सहयोग गर्नुभयो?
होइन, हामी सबैजनाले सहयोग गऱ्यौँ। आर्थिक कति भनेको 1 करोड 10 लाख रुपियाँ सबैजना नेवार समाजदेखि लिएर सबैजनाबाट उठ्यो।
सुन्दामा आएको थियो कि तपाईँले 50 लाख दिनुभएको छ।
होइन, त्यसरी होइन, सबैजनाले मैले पहिलाकोमा गरेको छु। जस्तो तपाईँको चाहिँ उसको लागि मैले आफै पैसा पठाएको हो, तपाईँको चाहिँ अमरबहादुर बमको लागि होइन, आफै पठाएको हो त्यतिखेर 27 लाख। त्यस्तो त धेरै गरेको छ होइन।
त्यो अब बमजीको लागि के नयाँ पहल हुँदैछ तपाईँको हातमा?
फेरि बमजीको लागि नयाँ पहल गर्दैछु, म आफै जाँदैछु। कुरो बुझ्नुभयो कि?
यो तपाईँले अघि जोड्नुभयो नि 4 महिना अगाडि नै उहाँहरूलाई मृत्युदण्ड हुन्थ्यो, त्यो चाहिँ मैले रोकाएर अहिले यसरी नेपाल ल्याएँ।
त्यतिखेर त्यो कस्तो थियो भने त्यो समयमा पैसा नतिरेको गर्दाखेरि मृत्युदण्ड हुने थियो, तर त्यस पछाडि त्यसलाई सारियो, अलिकति पैसा जम्मा हुँदैछ भनेर त्यहाँ चाहिँ राजकुमारसँग कुरा गरेर सारियो। कुरा बुझ्नु भएन?
यो सजाय चाहिँ कसरी उहाँहरूलाई, यो घटनाक्रम के रहेछ
त्यो घटनाक्रम चाहिँ अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन।
थाहा छैन तपाईँलाई? ठिक छ, तपाईँको परिचय दिनुहोस् त।
मलाई थाहा छैन। ल,
के भन्नु अब हामीहरू उता साथमा रक्सी पिएको थियो र उसँग हामीहरू झगडा भएको थिएन र बस उसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको, मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सुतेको।
को भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो। ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो। त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको, केही गरेको होइन।
तपाईँहरू कतिजनालाई पक्रेको थियो?
हामीहरू 5जनालाई पक्रेको थियो।
5जनामा 2जना आउनुभयो, अरू?
नै 3जना पहिला आएको थियो र हामी 2जनालाई अब 6 सालबाट आउँदैछ।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू 2जनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
नै हामी 2जनालाई मात्रै थियो ब्लड मनी।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपालबाट फेरि?
हजुर
जस्तो 2जनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर हजुर हजुर
दुईजनाको पुरै परिवारलाई ब्लड मनी बुझाएपछि उहाँहरूलाई छोड्यो, त्यति हो कुरा।
जस्तो के भन्न चाहनुहुन्छ, अब राज्यले गर्नुपर्ने काम आज अभियन्ताले गर्दा तपाईँहरू होइन जीवित नेपाल फर्किन पाउनु भएको छ, नयाँ जीवन पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा। यही हो।
अब विदेश जाने कि नजाने,
म अब विदेश जाँदिनँ, बस गल्फ कन्ट्री जाँदिनँ, बस
तिमी विदेश जाने कि नजाने?
नजाने सर, म जाँदिनँ, विदेश जाँदिनँ।
म जाँदै जाँदिनँ अब।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मनीहरूलाई।
अलि साह्रो बोल्नु।
तपाईँलाई लागेको थियो फेरि नयाँ जीवन पाउँछु, यसरी नेपाल आउँछु भनेर?
मैले एकचोटि चाहिँ सोचिसकेको थिएँ, अब नयाँ जीवन पाइन्छ कि पाइँदैन, सायद मार्ने हो भन्न सोचेको थिएँ। यस्तो सोचेको थिएन नयाँ जीवन पाइन्छ होला भनेर।
कति समय बस्नुभयो भित्र?
भित्र 5 महिना 2 महिना, 5 साल 2 महिना।
5 महिना। कस्तो रह्यो 5 साल?
5 साल 2 महिना।
हजुर सर,
5 साल 2 महिना
कस्तो रह्यो त त्यो 5 साल त्यो भित्र बसाइ?
5 साल 2 महिना धेरै तनावमा बसिन्छ, त्यहाँनिरको भाषा बुझिँदैन थियो।
अब यस्तो हुन्छ नि, जेलमा बसेपछि त तनाव हुने भइगयो, नर्मल कुरा भयो।
धेरै गाह्रो भयो।
5 वर्ष चाहिँ किनभने मुद्दा फैसला भएर डेट तोकिन्जेलसम्म 5 वर्ष लाग्यो। जब 5 वर्ष पछाडि उनीहरूले फैसला गरेर चाहिँ नि अनि कि 50 लाख रुपियाँ पैसा बुझा कि होइन भने ह्याङ्गिङ हुन्छ, झुन्ड्याएर मार्ने भनिसकेपछि 50 लाख रुपियाँ पैसा फैसला भयो। 50 लाख रुपियाँ बुझाएपछि उहाँहरू आउन पाउनुभयो। अब जेलमा बसेको कुरो त कस्तो हुन्छ भने अब युरोपको जेलमा भए राम्रो हुन्छ, जापानको जेलमा राम्रो हुन्छ, 5 स्टार सुविधा हुन्छ। यहाँ खाडीको जेलमा, मलेसियाको जेलमा नेपालको जस्तै हालत हुन्छ। ल त्यो भन्दै मैले बिदा लिएँ। ल फेरि भेटौँला है।
जस्तो यो दुर्गा प्रसाईजी अन्तिम प्रश्न, अझै पनि कैयौँ नेपालीहरू होइन, निर्दोष नेपालीहरू अनाहकमा यसरी जेलमा बस्न बाध्य हुनुहुन्छ, उहाँहरूको बारेमा राज्यले त केही सोचेको छैन, तपाईँले के सोच्नुभयो?
ल आउनु। ल मैले भने त अघि 7000 मान्छे जेलमा छन् अहिले, यस्ता नव युवा जमानहरू, यस्ता मान्छे जेलमा राखेर यहाँ राजनीति गरिरहेछन् त। अब मैले के भन्दै थिएँ, सरकारले त अहिले के भन्यो त मलाई थाहा छ? यस्तो युवाहरूलाई बाहिर जान बिना धितो ऋण दिने अरे। त्यो ऋण चाहिँ बिना धितो यहीँ दिन्छौँ, यहीँ काम गर भन्नुपर्ने होइन। अनि त्यस्तो दिमाग भएका नेताहरू भएपछि तपाईँहरू के आश गर्नुहुन्छ? त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएपछि चाहिँ तपाईँको सही मान्छे प्रधानमन्त्री भयो भने खाडी मुलुक गएर सबैसँग नमस्ते गरेर माफी मागेर म क्षतिपूर्ति जरिमाना तिर्छु, मेरा नेपाली देश फर्काउँछु भनौँ भने पाइन्छ। मैले गरेको पनि छु प्र्याक्टिस, पाइन्छ। ल त्यो भन्दै बिदा लिएँ। हस् ल ल ल भन्नु।
हजुर ल हजुरलाई धेरै धेरै धन्यवाद सर।
ओके, सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ तेजबहादुर आले मगर होइन।
ल ल
हजुरलाई धेरै धेरै धन्यवाद नयाँ जिन्दगी देखाइदिनु भएकोमा।
ल ल अब मैले केही गर्नु छ?
हुन्छ, म पछि कल।
तपाईँको पछि कल गर्नुहोस् होइन, केही पऱ्यो भने। र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको खातामा अरू सक्नुहुन्छ भने देशमा रहनुभएका विदेशमा रहनुभएका अरू केही सहयोग गरिदिनुहोस्, केही काम गरून्, त्यो पनि भन्न चाहन्छु। ल।
हस्,
म चाहिँ यसमा के भन्छु भने जस्तै कि यतापट्टि आउँ,
ल रित्तो आउनु भएको छ नि। ल तिमीलाई केही बनाउनु सम्झिनु है। ल है भाइ, ल।
म यो दुई भाइहरूलाई सँगै राखेर म के भन्छु भने मेरो नाम चाहिँ तेजबहादुर आले मगर, मेरो धादिङ हो होइन। मेरो घर चाहिँ यो बाबु चाहिँ मेरो फुपू दिदीको छोरा हो, मेरो आफ्नै फुपू दिदीको छोरा। र यो बाबु चाहिँ ओखलढुङ्गाको भाइ हुनुहुन्छ होइन, उहाँको पनि दाइ हुनुहुन्छ होइन। अब हामीले चाहिँ यो कस्तो भने के कारणले यो भइपरि आउने समस्या उहाँहरूलाई जुन आरोप लाग्यो होइन, अहिले सुनिहाल्नुभयो उहाँले के गरेको छ। हामी आफै पनि अनभिज्ञ छौँ यसमा चाहिँ होइन। हामीले पनि उहाँहरू के कारणले फस्यो भने हामी पनि अनभिज्ञ नै छौँ, तर आज उहाँहरूको मुखबाट सुनिहाल्नुभयो के कारणले फस्यो भनेर होइन। तर हामीले जब लगभग 6 वर्ष अगाडिदेखि म आफै यो फिल्डमा यो भान्जोलाई जसरी पनि म नेपाल ल्याउँछु भनेर म एक्लै भए पनि खटिरहेको हो हेर्नुहोस् होइन। मलाई विश्वास थियो कि उहाँहरूले पाप गरेको छैन, उहाँहरू दुवैजनाले पाप गरेको छैन, उहाँहरू नेपाल फर्किन्छ भन्ने विश्वास थियो। आज त्यसरी गर्ने क्रममा चाहिँ हामी ठाउँ ठाउँमा ढोका ढकढाउन जाँदै गर्नमा विशेष गरी नेपाल मगर सङ्घ होइन, नेपाल मगर सङ्घका त्यही बेलामा निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो नवीन रोक्का सर होइन। उहाँले चाहिँ यो केस हामीले अगाडि बढाउँछौँ, हामी यसलाई भाइहरूलाई हामी अगाडि ल्याउन सहयोग गर्छौँ भनेर उहाँले त्यो प्रोसेस रोके थालिदिनु भयो। त्यसमा हाम्रो रक्षा रेखा सर हुनुहुन्छ होइन, उहाँले महत्त्व भूमिका निर्वाह गरेर यो फाइलको प्रोसेसलाई चाहिँ अगाडि बढाइदिनु भयो होइन।
जस्तो यो देशमा सरकार छ, सरकारका निकाय छन्, त्यो निकायहरूमा तपाईँहरू ढकढकाउन पुग्नु भएन?
होइन, यसमा हामी सरकारी तहबाट चाहिँ हामी स्थानीय तहबाट अघि बढेका थियौँ होइन। स्थानीय तहबाट पनि धेरै कागजहरू डकुमेन्टहरू बनाउने क्रम चाहिँ जारी नै राख्यौँ होइन। अनि त्यसमा चाहिँ हामीले जे होस् स्थानीय तहबाट हामीलाई केही होपहरू चाहिँ दिएको थियौँ होइन। तर हामीलाई त अब भाइहरू उता अल्झिरहेको कारणले हामीलाई छिटो निकाल्नु पर्ने थियो।
ल धन्यवाद है।
हजुर, हस्, धन्यवाद।